हेलो नमस्ते, मकालु अनलाईनको यो युट्युब च्यानलमा तपाईलाई स्वागत गर्छु। आज चाहिँ म ठ्याक्कै पोखरी बजारमा छु, खाँदबारीको सदरमुकाम, सङ्खुवासभा सदरमुकाम खाँदबारीमा छु। आज चाहिँ मङ्गलबार हो। मङ्गलबार भएको हिसाबले पनि आज यहाँ बजार पसलहरू चाहिँ प्रायः बन्द हुन्छ, एक दुई बाहेक चाहिँ बन्द भएको अवस्था हुन्छ, त्यही भएर चहल पहल पनि कम हुन्छ। आज यहाँ उठाउन खोजेको, कुरा गर्न खोजेको, देखाउन खोजेको विषय चाहिँ के हो भन्नुहुन्छ भने खाँदबारी बजारको यो वरिपरि चाहिँ तारै तार के अत्यधिक तार झुन्डिएको, अर्को पोलदेखि अर्को पोल, पोल पोलमा चाहिँ अझ तारको थुप्रो, त्यो थुप्रो चाहिँ खाँदबारी युथ क्लबले चाहिँ हटाउने अभियान सुरु गरेको छ। यो चाहिँ नेपाल टेलिकमसँग सहकार्य गरेर यो पोलमा भएका चाहिँ तारहरू, झुन्डिएका तारहरू, अनावश्यक तारहरू हटाउने अभियान चाहिँ सुरु गरेको छ। धेरै अगाडिदेखि नै यो काम चाहिँ सुरु गरिसकेको हो। आज पनि मङ्गलबारको अवसर पारेर यहाँ खाँदबारी युथ क्लबका युवा साथीहरू चाहिँ लागिरहनु भएको छ। खास कस्तो तारहरू हटाइँदैछ, कहिलेसम्म हटाइन्छ अथवा कहिलेसम्म हटाइसक्ने हो लगायतका विषयमा कुरा गर्छु। यहाँ चाहिँ खाँदबारी युथ क्लबका महासचिव सुरेन शाक्य चाहिँ खटिरहनु भएको छ। आउनुहोस्, कुरा गरौँ। सुरेनजी, सो धेरै धेरै धन्यवाद छ होइन, स्वागत छ पनि।
हजुर, धन्यवाद ध्यानजी।
यो ठ्याक्कै नि मैले अगाडि पनि भनेको छु, पहिलादेखि नै यो तार हटाउने, बजार क्षेत्रको चाहिँ अलिकति पोलमा झुन्डिएको तारहरू हटाउने कुरा जुन थाल्नु भएको छ नि तपाईँले, यसको लागि त धन्यवाद छँदैछ।
हजुर,
खास यो अभियान के हो यो चाहिँ बताइदिनु न।
विशेष गरेर हामीले लगभग आजभन्दा 4-5 महिना अगाडिदेखि चाहिँ हामीले यो अभियानलाई सुरुवात गरेका थियौँ। विशेष अब यो खाँदबारीको सदरमुकाम, सङ्खुवासभाको सदरमुकाम खाँदबारीको यो पोखरी बजार भनेको चाहिँ एकदमै अब भनौँ न जिल्लाकै मुटु पनि भनिन्छ। र यो क्षेत्रमा चाहिँ यो बिजुलीको पोलमा झुन्डिएका अव्यवस्थित तारले चाहिँ अलिकति यो बजारको चाहिँ सौन्दर्य चाहिँ अलिकति नदेखिएको जस्तो भएको कारणले गर्दाखेरि चाहिँ एक दिन हाम्रै क्लबको टिम बसेर चाहिँ यसो सल्लाह गऱ्यौँ, के गर्न सकिन्छ त यसलाई हटाउँदाखेरि चाहिँ अझ सुन्दर बनाउनको लागि के गर्न सकिन्छ भन्दा यो अव्यवस्थित तारलाई चाहिँ हटाउँ भन्ने हाम्रो चाहिँ एउटा योजना भयो। त्यो पश्चात चाहिँ हामीले अब डाइरेक्ट हामीले काट्न त मिलेन, अनि नेपाल टेलिकमसँग कोर्डिनेसन गर्ने भनेर हामीले नेपाल टेलिकमलाई पत्र काट्यौँ। पत्र काटिसके पछाडि चाहिँ हुन्छ त्यो अहिले हाम्रो फाइबरबाट छ, कपर तारहरू चाहिँ तपाईँले काट्न सक्नुहुन्छ भनेर उहाँले जानकारी दिइसके पछाडि यो अभियानलाई चाहिँ हामीले सुरुवात गरेको थियौँ।
तार चाहिँ कस्तो कस्तो रहेछ कि यति धेरै तारको गुजुल्टो देखिन्छ, के के को तार हो कि यो भित्र चाहिँ?
विशेष गरेर तार त झन् तपाईँको यहाँनिर भएका तारहरूमध्ये 80% चाहिँ तपाईँको प्रयोगविहीन तार नै रहेछ। त्यसमा पनि कपरका तारहरू, अब अहिले यो पछिल्लो समय त अब फाइबर तारहरू प्रयोग भइसकेको कारणले त्यो कपरको तारहरू चाहिँ प्रयोगविहीन भइसके पछाडि त्यो चाहिँ अब ठुलो ठुलो मुठा मात्रै भएर चाहिँ रहेको अवस्थाहरू थियो। अनि त्यो भएको कारणले विशेष गरेर हामीले नेपाल टेलिकमको तारहरू भयो, अनि यो इन्टरनेट प्रदायक सेवा केन्द्रहरू छन् जुन प्राइभेटहरू छन् त, अब जस्तै सुबेसी, वर्ल्डलिङ्क, कृति इत्यादि ती त्यस्ता तारहरूलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्ने चाहिँ हामीले कोसिस गरेका हौँ।
ए यो अनावश्यक तार काट्ने, चाहिने तार चाहिँ बाँधेर राख्ने त्यही हो?
हजुर, अवश्य पनि त्यो अनावश्यक तारहरूलाई चाहिँ हामीले काटेर त्यसलाई चाहिँ अब व्यवस्थित गरेका छौँ। र अब चाहिने जुन जुन चाहिन्छ, जुन चलिरहेको छ, चलिरहेका तारहरूलाई चाहिँ हामीले चाहिँ अब अलिकति माथिसम्म गाडी, एम्बुलेन्स अथवा दमकलहरू छिर्ने भन्दा अलिक हाइटसम्म चाहिँ उचालेर हामीले व्यवस्थापन गरिरहेका छौँ।
ए यसरी भन्दाखेरि ठ्याक्कै पोखरीको पनि यो भानुचोकमा चाहिँ अझै ओल्लो के अरे पोल ओल्लो पल्लो सबैतिर चाहिँ अझै तारै छ क्या, यो मुटुमा भएर पनि अझै बाँकी छ कि यो चाहिँ खास के हो, किन हट्या छैन, के हो यो?
यसको लागि हामीले धेरै पटक हामीले यो इन्टरनेट प्रदायकहरूलाई हामीले पत्र पनि काट्यौँ, किनभने तपाईँहरूको प्रयोगविहीन भएका तारहरू जुन तपाईँहरूले प्रयोग गर्नु भएको छैन त्यो तारहरूलाई चाहिँ अलिकति सानो कोइल पारेर अलिक माथिको हाइटमा तपाईँले राखिदिनु भनेर हामीले विनम्र अनुरोध गरिरहँदाखेरि पनि उहाँहरूले व्यवस्था गरेको अवस्था हो। र अब विशेष गरेर अब नेपाल टेलिकमसँग चाहिँ कोर्डिनेसन गर्दाखेरि हाम्रो नेपाल टेलिकमको प्रमुखज्यू हाम्रो प्रेम राईज्यू, उहाँसँग कोर्डिनेसन गर्दा चाहिँ उहाँले चाहिँ त्यो सबै उहाँहरूको तारहरूलाई चाहिँ व्यवस्थित गर्नुभयो। तर पनि अझै पनि हामीले जति व्यवस्थित गरे पनि यो पोलमा झुन्डिएका लट्ठाहरूले अझ अव्यवस्थित देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले मात्रै क्लबका सदस्यहरू, क्लबका पदाधिकारीहरूले मात्रै सम्भव नभएको कारणले चाहिँ हामीले टोलवासीहरूलाई पनि के अनुरोध गरेका छौँ भने तपाईँहरूले पनि यी इन्टरनेट प्रदायकहरूलाई पत्र काटेर तपाईँलाई चाहिने तार मात्रै त्यहाँ राखेर नचाहिने तारहरूले चाहिँ तपाईँहरूले निकालिदिनु भनेर चाहिँ हामीले एकचोटि अनुरोध पनि गरेका छौँ। अब यो अभियान चाहिँ लगभग यो हाम्रो आज भनेको यो चौथो पटक हो, किनभने हामीले 4 महिना अगाडि हामीले लगभग 700-800 भन्दा बढी तारहरू निकालेका थियौँ।
किलो?
किलो त तपाईँको 1000 किलो भयो होला होइन, त्यो अब त्यो हामीले व्यवस्थित गरिसकेका छौँ। अब नेपाल टेलिकमसँग कोर्डिनेसन भइसके पछाडि। अनि त्यो पछाडि कस्तो भयो भने अब बिचमा फेरि यो ठुल्ठुलो कपर तारहरू, यो 150 कोर, 100 कोर, 80 कोर भन्दो रहेछ, त्यो कोरका तारहरू पनि प्रयोगविहीन छन् भनेर चाहिँ नेपाल टेलिकमका प्रमुखज्यूले भनिसके पछाडि क्लबसँग कोर्डिनेसन गरौँ, हामी तपाईँहरूलाई प्राविधिक पठाउँछौँ, तपाईँहरूले यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ पहल गर्नु पऱ्यो भनिसके पछाडि हामीले फेरि तेस्रो फेजमा त्यो काम गऱ्यौँ र आज चौथो फेजमा चाहिँ हामीले भानुचोकबाट अब कति सकिन्छ त्यो गर्दैछौँ। योभन्दा अगाडि हामीले टेलिकमदेखि ठ्याक्कै टेलिकम टावरदेखि भानुचोकसम्म चाहिँ हामीले लगभग एक महिना अगाडि गरेका थियौँ।
ए, जस्तो यो चाहिँ पोखरी एरिया मात्रै गर्ने हो कि जस्तो योभन्दा चाहिँ सुमन चोकसम्मको होइन, नयाँ बजार एरिया पनि छ, अझ माने भन्ज्याङ पनि छ। यो चाहिँ अझ खाँदबारी युथ क्लबको चाहिँ सेवा क्षेत्र भन्दा पनि यो चाहिँ खाँदबारीसँग जोडिएको भएको हिसाबले नगरपालिकाभित्र चाहिँ सबै हेर्ने हो कि भन्ने पनि कुरा आउँदो रहेछ क्या। या केही केही योजना छ अरूतिर?
हामीले तपाईँलाई म स्मरण गराउन चाहन्छु, हामीले लगभग 5 महिना अगाडि त्यो पछाडि हामीले महिना महिनामा हामीले मङ्गलबार पारेर, किनभने मङ्गलबार बजार बन्द हुन्छ र अलिकति आवाजावत पनि सहज हुने भएको कारणले गर्दाखेरि हामीले हाम्रो पहिलो फेजमा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय चोक हुँदै तपाईँको पोखरी हुँदै तपाईँको टुडीखेल लाइन अनि यता नगरपालिका गेट हुँदै हामीले माथि सुमन चोकभन्दा अलिकति तलतिर नयाँ बजारसम्म चाहिँ हामीले एक चरणको हामीले काम सकेका थियौँ।
नयाँ बजार।
र त्यो सकिसके पछाडि अब फेरि पनि हामी चाहिँ अब नयाँ बजारदेखि उँभो चाहिँ नेपाल टेलिकमले स्वत अस्ति नै काटिसक्नु भएको छ। अब तपाईँको माथि त्यो मालपोत कार्यालयदेखि अब पोखरीसम्मको एरिया मात्रै बाँकी छ अहिले। अब त्यो चाहिँ हामीलाई गर्ने योजना छौँ। र अब भन्ज्याङ भयो, तुमलिङटार, त्यहाँ पनि हामीले अब स्थानीय क्लबहरूसँग कोर्डिनेसन गरेर अब यस्तै तार छ भने हटाउँ, किनभने यो तपाईँ हाम्रै ठाउँ हो, यसलाई सुन्दर बनाऊँ भन्ने उद्देश्यले चाहिँ उहाँहरूसँग कोर्डिनेसन गरेर हामीले अब अगाडि बढ्ने योजना बनाइरहेछौँ।
ओके, ल अल the best, धेरै धेरै धन्यवाद पनि यहाँलाई, धेरै धेरै धन्यवाद ल कुराकानीको लागि।
ध्यानजीलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरेर मकालु अनलाइन, किनभने यो एउटा भनेको सन्देश हो, किनभने युवाहरूले के गरिरहेका छन् त होइन, युवाहरूले चाहिँ गर्न सक्दाखेरि के हुन्छ, किनभने नगरपालिकाले देखिरहेको अवस्था हो नि त यो त होइन, वडाले देखिरहेको अवस्था हो, बजारका स्थानीयवासीले देखिरहेको अवस्थाहरू हो, तर युवाहरूले के गर्छन् भनेर एउटा हामीले चाहिँ उदाहरण दिन मात्र खोजेको हो। यो हाम्रो कामलाई चाहिँ यसरी सबैमाझ पुर्याउन सहयोग गर्नुभयो मकालु अनलाइन, हाम्रो ध्यानजीलाई विशेष धन्यवाद छ।
हस् हस्, धेरै धेरै धन्यवाद। कुराकानी सुनिसक्नु भएको छ। राम्रो कामको चाहिँ सबैले एप्रिसिएट गर्ने हो र यसलाई अनुसरण गरेर सहयोग पनि गर्ने हो जस्तो लाग्छ। धेरै यहाँ खाँदबारी मात्रै नभएर अन्य ठुला बजार क्षेत्रमा चाहिँ यो अव्यवस्थित तार चाहिँ देखिन्छ क्या, तन्द्राङ तुन्द्रुङ झुन्डिएको होइन। साँच्चै भन्यो भने अलिकति यो चाहिँ अत्यावश्यक सवारी साधनहरू जस्तो एम्बुलेन्स भयो, दमकल भयो, दमकलको अझ हाइट हुन्छ, यस्तो चाहिँ छिर्नै नसक्ने अवस्था गरेको पनि तारहरू झ्याङ्गिएको झोलिएको त्यस्तो चाहिँ देख्न सक्छौँ। यो चाहिँ यसरी नै सबै मिलेर हटाउनुपर्छ भन्ने अभियान हो यो। धेरै धेरै खुसी लागेको छ। सो तपाईँलाई चाहिँ यो खाँदबारी युथ क्लबको कार्यलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा गर्नुहुन्छ, कस्तो लागिरहेछ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। म भने अहिले बिदा हुन्छु। नमस्ते, अर्को भिडियोमा भेटौँला।